بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुल कहफको आयत नम्बर 21 देखि 30 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरूलाई अन्य साथीहरू समक्ष सेयर गरेर यो शुभ कार्यमा अधिकभन्दा अधिक नेपाली भाषी साथीहरूको समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछौँ। अल्लाह महानले हाम्रो शुभ कार्यहरूलाई स्वीकार गरून्। त सुन्नुहोला सुरतुल कहफ आयत नम्बर 21 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। वकज़ालिका अअथरना अलैहिम लियअलमू अन्न वअदल्लाहि हक्कुन वअन्न अस्साअत ला रैब फीहा इज़ यतनाज़ऊन बैनहुम अमरहुम फ़क़ालू इब्नू अलैहिम बुन्याना रब्बुहुम अअलमु बिहिम क़ाल अल्लज़ीना ग़लबू अला अमरिहिम लनत्तखिज़न्न अलैहिम मस्जिदा। यसरी हामीले मानिसलाई तिनीहरूको स्थितिबारे अवगत गरायौँ। यसरी हामीले मानिसहरूलाई तिनीहरूको स्थितिबारे अवगत गरायौँ ताकि तिनीहरूले जानुन् कि अल्लाहको वचन सत्य सिद्ध छ र महाप्रलयको आगमनमा कुनै सन्देह छैन। त्यस समयको स्मरण गर जब मानिसहरू गुफावालाहरूसित के गर्नुपर्छ भन्ने बारेमा मतभेद गरिरहेका थिए। केही मानिसहरूले भने तिनीहरूको गुफामाथि स्मारक स्वरूप एउटा भवन निर्माण गर्नुपर्छ। तिनीहरूबारे तिनका प्रतिपालक राम्ररी जान्नुहुन्छ। तर बहसमा जितेका मानिसहरूले भने हामी तिनीहरूका गुफा माथि एउटा मस्जिद बनाउनेछौँ। सयक़ूलून ثلاثة رابعهم كلبهم ويقولون خمسة سادسهم كلبهم رجما بالغيب ويقولون سبعة وثامنهم كلبهم قل ربي أعلم بعدتهم ما يعلمهم إلا قليل فلا تمار فيهم إلا مراء ظاهرا ولا تستفت فيهم منهم أحدا। केही मानिसहरू भन्नेछन् गुफावालाहरूको संख्या 3 थियो र चौथो उनको कुकुर थियो। र अन्य केही मानिसहरूले भन्नेछन् तिनीहरू 5 जना थिए र छठौँ तिनीहरूको कुकुर थियो। यी सबै परोक्षको कुरा बारेमा अडकल गर्दै भनिएको मात्र हो। र अझ अन्य मानिसहरूले भन्नेछन् तिनीहरू 7 जना थिए र आठौँ तिनीहरूको कुकुर थियो। भनिदिनुहोस्, मेरा प्रतिपालक मेरा रब नै तिनीहरूको संख्याको बारेमा राम्ररी जान्नुहुन्छ। मेरा प्रतिपालक मेरा रब नै तिनीहरूको संख्याको बारेमा राम्ररी जान्नुहुन्छ। तिनीहरूबारे केही मानिसहरूलाई मात्र ज्ञान छ। अत तिनीहरूबारे तपाई सरसर्तीका बहस मात्र गर्नुहोस् र तिनीहरूका सम्बन्धमा कसैसित कुनै सोधपुछ नगर्नुहोस्। वला तकुलन्न लिशैइन इन्नी फाइलुन ज़ालिक गदा। कुनै पनि कार्यबारे कदापि नभन्नुहोस् कि त्यो कार्य म भोलि गरौँला। इल्ला अन यशा अल्लाह वज़कुर रब्बक इज़ा नसीत वकुल असा अन यहदियनी रब्बी वकुल असा अन यहदियनी रब्बी लिअक़रब मिन हाज़ा रशदा। तर साथै इन्शा अल्लाह अल्लाहले चाहनु भएमा पनि भन्नुहोस्। अनि बिर्सिएको खण्डमा आफ्ना रब अर्थात् प्रतिपालकको स्मरण गर्नुहोस् र भन्नुहोस्, आशा छ कि मेरा रब अर्थात् मेरो रबले यो भन्दा पनि कम समयमा सही कुराको मार्गदर्शन गर्नुहुनेछ। वलबिसू फी कहफिहिम 300 सिनीन वज़दादू तिसआ। तिनीहरू आफ्ना गुफामा 309 वर्षसम्म बसे। कुलिल्लाहु अअलमु बिमा लबिसू लहु गैबुस समावाति वल अर्द अब्सिर बिही वास्मिअ मा लहुम मिन दूनिहि मिन वलिय्यिन वला युशरिकु फी हुक्मिही अहदा। भनिदिनुहोस्, अल्लाह राम्ररी जान्नुहुन्छ तिनीहरू कति अवधिसम्म बसे। आकाशहरू तथा पृथ्वीका परोक्षको ज्ञान अल्लाहलाई छ, जो अति देख्नेवाला र अति सुन्नेवाला हुनुहुन्छ। भक्तहरूका लागि अल्लाह बाहेक कोही संरक्षक छैन र उहाँले आफ्नो शरणमा र उहाँले आफ्नो शासनमा कसैलाई साझेदार बनाउनु हुँदैनन्। वत्लु मा उहिय इलैक मिन किताब रब्बिक ला मुबद्दल वत्लु मा उहिय इलैक वत्लु मा उहिय इलैक मिन किताब रब्बिक ला मुबद्दिल लिकलिमातिहि वलन तजिद मिन दूनिहि मुल्तहदा। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तपाईका रब अर्थात् प्रतिपालकको तर्फबाट तपाईमाथि वही प्रकाशना गरिएको किताबको पाठ गर्नुहोस्। उहाँका कुराहरूलाई कसैले परिवर्तन गर्न सक्दैन र कुनै पनि हालतमा तपाईले उहाँलाई छोडेर अर्को आश्रयस्थल पाउनुहुन्न। वास्बिर नफ्सक मअल्लज़ीन यदऊन रब्बहुम बिलगदाति वल अशी युरीदून वजहह ولا تعد عيناك عنهم تريد زينة الحياة الدنيا ولا تطع من أغفلنا قلبه عن ذكرنا واتبع هواه وكان أمره فرطا. आफ्ना प्रतिपालकको प्रसन्नता प्राप्तिको लागि उहाँलाई बिहानी र बेलुकी पुकार्ने मानिसहरूसँग तपाई आफूलाई जोडेर राख्नुहोस् र यस सांसारिक जीवनको शोभालाई खोज्दै तपाईका दृष्टि उनीहरूबाट नहटोस् र तपाई कुनै पनि यस्तो व्यक्तिको आज्ञा पालन नगर्नुहोस् जसको दिललाई हामीले हाम्रै स्मरणबाट बिर्स्याएका छौँ। यसलाई फेरि सुन्नुहोला। आफ्ना प्रतिपालक अर्थात् रबको प्रसन्नता प्राप्तको लागि उहाँलाई बिहानी र बेलुकी पुकार्ने मानिसहरूसँग तपाई आफूलाई जोडेर राख्नुहोस् र यस सांसारिक जीवनको शोभालाई खोज्दै तपाईका दृष्टि उनीहरूबाट नहटोस् र तपाई कुनै पनि यस्तो व्यक्तिको आज्ञा पालन नगर्नुहोस् जसको दिललाई हामीले हाम्रै स्मरणबाट बिर्स्याएका छौँ र जो आफ्नो मनको चाहनाको अनुसरण गर्छन् र जो आफ्नो मनको चाहनाको अनुसरण गर्छ अनि जसको अवज्ञाले सीमाहरूलाई नाघेको छ। वकुलिल हक्कु मिन रब्बिकुम वकुलिल हक्कु मिन रब्बिकुम फमन शाअ फल्युमिन वमन शाअ फल्यकफुर इन्ना अअतदना लिज़्ज़ालिमीन नारन अहात बिहिम सुरादिकुहा वइन यस्तगीसू युगासू बिमाइन कलमुहल युगासू बिमाइन कलमुहल यशविल वुजूह बिअस शराब वसाअत मुर्तफक़ा। भनिदिनुहोस्, यो नितान्त सत्य कुरान तपाईका प्रतिपालकको तर्फबाट हो। अब जसले चाहन्छ यसलाई मानोस्, जसले चाहँदैन नमानोस्। निसन्देह हामीले अत्याचारीहरूका लागि यस्तो आगो तयार पारेका छौँ जसका ज्वालाहरूले तिनीहरूलाई घेर्नेछन्। तिनीहरूले पानी माग्दा तिनीहरूको सत्कार पग्लेको ताँबा जस्तो उमल्दो पानीद्वारा गरिनेछ, जसले अनुहारहरूलाई ढडाउनेछ। कति नराम्रो पानी र कति नराम्रो वासस्थान हो। إن الذين آمنوا وعملوا الصالحات إنا لا نضيع أجر من أحسن إنا لا نضيع أجر من أحسن عملا। तर जसले ईमान ल्याए तथा सत्कर्म गरे, हामी त्यस्ता पुण्यकर्मी मानिसहरूको प्रतिदानलाई अकार्थ हुने हामी त्यस्ता पुण्यकर्मी मानिसहरूको प्रतिदानलाई अकार्थ हुन दिँदैनौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो सुरह कहफको आयत नम्बर 21 देखि 30 सम्मको नेपाली व्याख्या जो म तपाईँहरूको सामनेमा राखेँ। आशा छ कि तपाईँहरू आफै पनि पटक पटक सुनेर यसमा भएका सन्देशहरूलाई विचार गर्नुहुनेछ। सँगै अन्य साथीहरू समक्ष सँग सेयर गरेर यो शुभ कार्यमा भाग लिनुहुन्छ, ताकि अल्लाह महानको यो शुभ सन्देश अधिकभन्दा अधिक नेपाली साथीहरू समक्ष पुगोस्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लिमन कसीरा।